तर उनीहरूको ध्यान केवल रवि लामिछाने, रवि लामिछाने र रवि लामिछाने मात्र केन्द्रित भएको छ। यो षड्यन्त्र हो। यिनको ध्यान तपाईँको बचत फिर्ता पठाउनेमा छैन, यिनको ध्यान रवि लामिछानेलाई जेल हाल्ने, रास्वपालाई सिध्याउनेमा केन्द्रित छ, जुन हामी हुनै दिँदैनौँ, कुनै हालतमा हुन दिँदैनौँ।
यो अप्ठ्यारो घडीमा पार्टीको सभापति भनेको व्यक्ति रवि लामिछाने मात्र होइन, त्यो संस्था हो, इन्स्टिट्युसन हो र त्यो माथि प्रहार भइरहेको छ भने, एउटा इगोका कारण इत्यादिले यो प्रहार भइरहेको छ भने हामी एकजुट भएर यसको सामना गर्नुपर्छ। अहिले यो अप्ठ्यारो घडीमा हामी नेपालै हुनुपर्छ भनेर हामीले
एक पटक सबै साथीहरू एक ठाउँमा उभिए भने षड्यन्त्रकारीहरूको पत्ता साफ हुन्छ। म आज यो कुरा ग्यारेन्टीका साथ भन्न चाहन्छु।
कुनै ईर्ष्या, कुनै कुण्ठा, कुनै स्वार्थ, कुनै आफ्नो राजनीतिक भविष्य बचाउनको लागि इगो हुन्छ भने हामी खबरदार भनेर प्रतिकार गर्न तयार छौँ।
वर्षौंसम्म एउटा मान्छेलाई निरन्तर रूपमा यो खेलाइ, निरन्तर रूपमा गरिएको यो लखेटाइ, मुद्दामाथि मुद्दा, जाल झेल षड्यन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ त्यसको चाहिँ प्रतिवाद गर्छ, त्यसको चाहिँ खुलेर डटेर प्रतिवाद गर्छ।
र कानुन र कानुनी प्रक्रिया सत्ता दुई तिहाईको मातमा आएर कसैले दुरुपयोग गर्छ भने याद रहोस्, जनता पनि छ त्यो देशमा।
तपाईहरुको समाचार रवि लामिछाने मात्र बनिरहँदा आज बिजुलीको पैसा नतिर्नेहरूले उन्मुक्ति पाउने बेला आएको छ। समाचार कसको बन्नुपर्ने थियो? यही संसदीय समितिले।
तिनीहरूलाई बचाउन र त्यो ठगिनेहरूलाई अझ ठग्न प्रश्रय दिनको लागि र सहकारीको समस्या व्यवस्थापन गर्नको लागि होइन, ती जनतालाई न्याय दिनको लागि होइन, उनीहरूको बचत फिर्ता गर्ने प्रक्रियामा होइन। जसरी पनि हाम्रो राजनीतिक भविष्य अन्धकार बनाउँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टी उदयमान शक्ति भनेर आउँदैछ, यसलाई जसरी पनि इलिमिनेट गर्नुपर्छ भनेर यसका सभापति रवि लामिछाने विरुद्ध राज्य शक्तिको दुरुपयोग भएको छ। यो दुरुपयोग कसैले पनि सहेको छैन, यतिखेर सहने कुरै पनि हुँदैन।
तर मिडिया ट्रायल गराएर हेडलाइन देखाएर तर्साउन त सक्नुहुन्न, मलाई सक्दै त सक्नुहुन्न।
हामीलाई असहज त स्वाभाविक हुन्थ्यो, तर महत्त्वपूर्ण यता यो अप्ठ्यारो घडीमा चाहिँ पार्टी एक ढिक्का छ, हामी सभापतिका साथमा छौँ भन्ने सन्देश पनि दिनुपर्ने हुन्थ्यो।
मेरो लागि होइन, व्यक्तिगत रूपमा रवि लामिछानेलाई बचाउनु पर्दैन, तर नयाँ भर्खरै जन्मिएको यो आशा, यो भरोसालाई चाहिँ जोगाउनु पर्छ साथी हो, रवि लामिछानेलाई पर्दैन।
3-4 करोडको पछाडि लागेर त्यो 87 अर्बलाई छोड्ने प्रपञ्च त भइरहेको होइन भन्ने हामीलाई आशंका।
म अभिमन्यु होइन, मलाई यो चक्रव्यूहबाट निस्कन आउँछ, म अभिमन्यु होइन, यो नसोचोस् कसैले पनि। उपस्थित दाजुभाइ दिदीबहिनीहरू,
त्यो 41वटा कम्पनीमा 40वटा कम्पनी अरू कुनै दललाई मतलब छैन, एउटै कम्पनीको पछाडि लागेको छ, किनकि त्यो कम्पनीमा तात्कालीन अवस्थामा म्यानेजिङ डाइरेक्टर रवि लामिछाने, जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति हुनुहुन्छ।
म हिजो पनि अन्यायको शिकार भएको हुँ, आज पनि निरन्तरको घेराबन्दीमा छु। प्रतिवेदनले स्पष्ट रूपमा भनिसक्दाखेरि पनि यो तहको अभ्यास जुन गरिएको छ त्यसको कानुनी रूपमा पनि म कानुनी रूपमा
प्रबन्ध निर्देशक गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशकको हैसियतमा मैले चलाएको रकमको हकदार भएर मैले के के जिम्मा लिनुपर्छ, जिम्मेवारी बोक्न तयार छु, कानुनको कठघरामा उभिन तयार छु, अनुसन्धान गर्नुहोस्, त्यसको लागि खुला छु भनेर यति स्पष्टसँग राखिसक्नु भएको छ भने
मलाई न्युज रुमभित्र बुट बजारेर मध्यरातमा लिएर गएको थियो, मलाई याद छ। त्यतिखेरदेखि अन्यायमा पारेको मलाई निरन्तरका रूपमा जसरी खेदिएको छ यो सिङ्गो देशले हेरेको छ। एउटा मान्छेलाई खेद्ने, एउटा मान्छेलाई घेर्ने, एउटा मान्छेलाई केन्द्रित बनाउने र राज्यको सम्पूर्ण शक्ति दुरुपयोग गरेर एउटा मान्छेलाई जसरी पनि घेराबन्दीमा पार्ने जुन प्रयास भएको छ, मैले पहिला पनि भनेको थिएँ।
भ्रष्टाचारको छानबिन गरौँ भनेर त्योभन्दा अगाडिको भ्रष्टाचारहरू सबैलाई क्लिन चिट दिएको रहेछ। सो यो चलखेल कतै भइरहेको त होइन।
अनुसन्धानको कुन कक्षीमा कहाँ उभिनुपर्छ, कहाँ सघाउनुपर्छ, म तयार छु, मेरो दल तयार छ, साथीहरू सबैजना तयार छौँ, हामी तयार छौँ। तर
र रवि लामिछानेज्यू म्यानेजिङ डाइरेक्टर भएको बखतमा 22 करोड कि 23 करोड मात्र गएको छ, त्यसको 15% जोडौँ, त्यसको पछाडि सबै लागेको छ।
मैले सरकारलाई स्पष्ट भनेको छु, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, कुनै फेभर चाहिँदैन, तर अन्याय गर्न पाइँदैन।
पहिलो पाटोमा कसैले अब राजनीति नगरे हुन्छ, आफ्नो राजनीतिक भविष्य कतै जोखिममा छ कि भनेर धेरै कथाहरू नबुने पनि हुन्छ।
दुई तिहाईको यो सरकारलाई हेक्का रहोस् कि रवि लामिछाने मान्छे बेचेर राजनीतिमा आएको होइन, बेचिएका मान्छेहरूलाई बचाएर राजनीतिमा आएको हो। प्रहरीको अनुसन्धानले दोषी देखिएन भन्छ, अदालतमा मुद्दा गएको छ, प्रतिवादी छैन भन्छ, कसैको बयानमा कसैको बयानले बोलेको छैन, स्पष्ट छ। यो देशको आइजीले, प्रहरी प्रमुखले संसदको समितिमा गएर भन्छन् संलग्नता छैन भनेर। देशको प्रधानमन्त्रीले संसदमा सबैसँग बुझेर भन्छन् कि सहकारी ठगीमा कुनै संलग्नता छैन भनेर। अहिलेका प्रधानमन्त्री कुनै संलग्नता छैन र कुनै छानबिन समिति बनाउनु पर्दैन भनेर भन्छन्। सहकारी छानबिन समितिले छानबिनको क्रममा कहीँ कतै कुनै पनि किसिमको संलग्नता देखिएको पाइएन, छैन, स्पष्ट रूपमा भन्छ। संस्थागत रूपमा पनि कुनै निर्णय गरेको छैन भनेर स्पष्ट रूपमा भन्छ। म प्रमाण माग्छु, प्रमाण आउँदैन। अनि कुन नयाँ तथ्य आयो र यसरी यो ट्रायल गरिएको मैले बुझेको छैन। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हरेक पटक अनुसन्धानमा गएर प्रक्रियालाई सघाएर मैले कुनै पनि चुनौतीको सामना गरेको छु। म भागेर लुकेर डराएको मान्छे होइन। जो गल्ती गरेका छन् उनीहरू भागेका छन्, लुकेका छन्। म यहीँ छु, शिर ठाडो पारेर बसेको छु, छाती चौडा गरेर बसेको छु। म भागेको छैन र म लुकेको पनि छैन। तर जुन चाल देखाइरहेको छ सरकारले, जुन ट्रायल गर्न खोजिरहेको छ, मैले बुझ्न सकेको छैन के हो। मैले बुझेअनुसार कुनै पनि त्यस्तो तयारी हामीले गरेको छैनौँ भनेर भइरहेको छ। तर यो सरकारको विश्वास गर्ने अवस्थामा हामी छैनौँ। यसैले साथी हो, म एउटै कुरा भन्न चाहन्छु। मैले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि स्पष्ट पारेको थिएँ, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, मलाई तपाईँहरूको फेभर चाहिँदैन। सुन्नुहोला साथी हो, मैले सरकारलाई स्पष्ट भनेको छु, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, कुनै फेभर चाहिँदैन, तर अन्याय गर्न पाइँदैन। कुन अनुसन्धानमा सघाउनु पर्यो, कुन ठाउँमा जानु पर्यो? जब छानबिन समितिले भन्यो कि यो छानबिन समिति भनेको सहकारीको पैसा अपचलन गरेको हो कि होइन भन्ने कुरा हेर्नका लागि हो, त्यसमा रवि लामिछानेको संलग्नता छ कि छैन भन्ने कुरा छैन भनिसक्यो। सहकारीमा कुनै पनि किसिमको कमजोरी भएका मान्छेहरूलाई कारवाहीको सिफारिस गर्ने भनेको हो, त्यसमा छैन भनेर समितिले स्पष्ट भनिसक्यो। समितिका सभापतिले बुझ्ने गरी स्पष्ट रूपमा भनिसकेका छन्। अनि कसैको राजनीति जोगाउनको निमित्त मैले बलिवेदीमा चढ्नुपर्ने, कसैको राजनीति बचाइदिनको लागि मैले प्रतिशोधको सामना गर्नुपर्ने? राजनीतिमा प्रतिशोध मानिँदैन। पञ्चायतमा यस्तो हुन्छ हामीले सुनेका थियौँ, पञ्चायतमा यस्तो भएको हामीले सुनेका थियौँ। आज जुन देखिन खोजेको छ, मलाई थाहा छैन यो के गर्न खोजेको सरकारले। म सरकारलाई भन्न चाहन्छु, अनुसन्धानको कुन कसीमा कहाँ उभिनुपर्छ, कहाँ सघाउनुपर्छ, म तयार छु, मेरो दल तयार छ, साथीहरू सबैजना तयार छौँ, हामी तयार छौँ। तर वर्षौँसम्म एउटा मान्छेलाई निरन्तर रूपमा यो खेलाइ, निरन्तर रूपमा गरिएको यो लखेटाइ, मुद्दामाथि मुद्दा, जाल झेल षडयन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ, त्यसको चाहिँ प्रतिवाद गर्छ, त्यसको चाहिँ खुलेर डटेर प्रतिवाद गर्छ। त्यसैले साथी हो, निर्धक्क हुन सक्ने अवस्था छैन। यद्यपि मैले बुझेअनुसार केही कुराहरू भएअनुसार हामीले पक्राउ पूर्जी जारी गरेका छैनौँ भनेर भनिएको छ, विश्वास गर्ने आधार पनि छैन। लैजानुहोस्, म तयार छु। तर यो ट्रायल गरेर झुक्क्याएर छक्काएर घुमाएर सम्भव छैन। म पोलिन तयार छु, म छानबिनमा सघाउन जहिले पनि तयार छु। मैले हिजो पनि भनेको थिएँ, म पटक पटक तपाईँहरूलाई भन्न चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले देखाउनु भएको यो साथ, यो माया, यो विश्वास हाम्रो आधार हो। यही आधारमा यो बाटोमा हिँडेको छौँ। वर्षौँदेखि राजनीति गरिरहेका दलहरू एउटा मान्छेसँग डराएको सुहाएन, एउटा नयाँ आउँदै गरेको दलहरूसँग यसरी डराएको, यसरी धरपकड गर्ने कोसिस गरेको सुहाएको छैन। हामी हेरिरहेका छौँ, सरकार अधिनायकवादतर्फ जाँदै गरेको छ कि भन्ने सङ्केत देखिएको छ। त्यसैले हामी तयार भएर बसेका छौँ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म हिजो पनि अन्यायको शिकार भएको हुँ र आज पनि निरन्तरको घेराबन्दीमा छु। प्रतिवेदनले स्पष्ट रूपमा भनिसक्दाखेरि पनि यो तहको अभ्यास जुन गरिएको छ, त्यसको कानुनी रूपमा पनि म कानुनी रूपमा, नैतिक रूपमा र राजनीतिक रूपमा जुन ठाउँमा जसरी पनि सत्यका लागि लड्न तयार भएर बसेको छु, म लड्न तयार भएर बसेको छु।
म सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु, षड्यन्त्र गरेर समाउने होइन, षड्यन्त्र गरेर लडाउने होइन। कसैको राजनीति जोगाउनको निमित्त मलाई बलिवेदीमा हाल्ने कोसिस नगरोस्। जसलाई जसको राजनीति जोगाउनु छ चुनावमा लड्नुहोस्, छिड्के लगाएर। म एकपटक फेरि टेस्ट गर्न गएर सार्वभौम संसदको सबैभन्दा धेरै मत ल्याएर जनताले चुनेको जनप्रतिनिधि हुँ। जनताको प्रतिनिधिप्रति यो तहको ट्रायल मलाई स्वीकार्य छैन। आँट भए हिम्मत भए आऊ, लैजाऊ, समाऊ। तर मिडिया ट्रायल गराएर हेडलाइन देखाएर तर्साउन त सक्नुहुन्न, मलाई सक्दै त सक्नुहुन्न। हामीले रास्वपाका सबै साथीहरूलाई जो चीन भ्रमणमा गर्नुभएको छ तत्काल आउनका लागि उहाँहरूले निर्णय गरिसक्नु भएको छ। आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई यो तहको षड्यन्त्रका विरुद्ध जुनसुकै तहमा जान परे पनि न्यायका लागि, सत्यका लागि तयार रहनको निमित्त म यहीँबाट अपिल गर्न चाहन्छु। मेरा लागि होइन, व्यक्तिका रूपमा रवि लामिछानेलाई बचाउनु पर्दैन, तर नयाँ भर्खरै जन्मिएको यो आशा, यो भरोसालाई चाहिँ जोगाउनुपर्छ साथी हो। रवि लामिछानेलाई पर्दैन। म लडेकै छु हिजोदेखि आज सुरु गरेको यो आशा र सम्पूर्ण नयाँ आएका मानिसहरूप्रति जुन तरिकाको वक्र दृष्टि सरकारले लगाएको छ, नयाँ आउन लागेका मानिसहरूलाई जसरी हाम्रो भाग खान पल्किएका भनेर सरकारले सङ्केत गर्न खोजेको छ, हामी भाग खान पल्किएका होइनौँ। हामी यो देशका जनतालाई आफ्नो हक अधिकार दिलाउनको लागि लडिरहेका हौँ। खालि देशमा बढ्दो भ्रष्टाचारको विरुद्ध हामीले एउटा अभियान छेडेका हौँ र हामी शान्त विद्रोह गरेर आएका हौँ। हामीले केही भिराएका छैनौँ, हामी ब्यालेट बक्सबाट आएका हौँ। हामी एउटा भर्खरै आएको दलसँग यति धेरै डराउनु पर्ने कारण के हो? यति धेरै घेराबन्दी गर्नुपर्ने कारण के हो? आज म सञ्चार माध्यमहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूको समाचार रवि लामिछाने मात्र बनिरहँदा आज बिजुलीको पैसा नतिर्नेहरूले उन्मुक्ति पाउने बेला आएको छ। समाचार कसको बन्नुपर्ने थियो? यही संसदीय समितिले मात्रै 87 अर्ब रुपियाँको चाहिँ घोटाला भएको छ सहकारीमा भनिएको छ। आज सहकारी पीडितहरू सडकमा छन्, तर उनीहरूको ध्यान केवल रवि लामिछाने, रवि लामिछाने र रवि लामिछाने मात्र केन्द्रित भएको छ। यो षड्यन्त्र हो, पछि यसको विरुद्ध लड्नुपर्ने भएको छ। म आज यहाँ उभिएर सम्पूर्ण देशभरिका सहकारी पीडित र सङ्घर्ष समितिलाई एउटा अपिल गर्न चाहन्छु, विनम्रतापूर्वक एउटा अपिल गर्न चाहन्छु। प्रतिवेदनले सहकारी घोटालामा मेरो संलग्नता कुनै पनि ढङ्गमा छैन भन्ने कुरा स्पष्ट पारिसकेको यो अवस्थामा तपाईँहरू चाहनुहुन्छ भने, तपाईँहरू निर्णय गर्न सक्नुहुन्छ भने आउनुहोस्, सङ्घर्ष समितिले निर्णय गर्छ ल आउनुहोस् भनेर भन्छ भने त्यो सङ्घर्ष समितिको त्यो नेतृत्व गर्नको लागि म तयार छु, रास्वपा तयार छ। अब निर्णय गर्नुहोस्। यिनको ध्यान तपाईँको बचत फिर्ता पठाउनेमा छैन, यिनको ध्यान रवि लामिछानेलाई जेल हाल्ने, रास्वपालाई सिद्ध्याउनेमा केन्द्रित छ, जुन हामी हुनै दिँदैनौँ, कुनै हालतमा हुन दिँदैनौँ। होला एउटा रवि लामिछानेले पहल गर्यो होला, तर आज एउटा व्यक्तिमा सीमित छैन रास्वपा। रास्वपा एउटा अभियान बनेको छ। होनहार 101 नेताहरू यसमा लागिरहनु भएको छ, सिङ्गो देश यसमा लागिरहेको छ। त्यसकारणले यो नसोचे हुन्छ कि एउटालाई लडाउला, यसलाई घेरौला, मिडिया ट्रायल गरौला अनि त्यस पछाडि अगाडि यो अभियानलाई नै सिद्ध्याउला भन्ने जुन आँखा लगाइएको छ त्यो हामी कदापि हुन दिने छैनौँ। र फेरि पनि भन्न चाहन्छु, पटक पटक न्यायिक धरातलमा, न्यायिक कठघरामा उभिएर आएको, कसैको अनुकम्पाले म उभिएको होइन, परिस्थितिले जन्माएर जनताले साथ दिएर म नेतृत्वमा आएको। केही वर्ष अगाडि सरकारले यस्तै अन्याय गरेर मलाई न्युज रुमभित्र बुट बजारेर मध्यरातमा लिएर गएको थियो, मलाई याद छ। त्यतिखेरदेखि अन्यायमा पारेको मलाई निरन्तरका रूपमा जसरी खेदिएको छ, यो सिङ्गो देशले हेरेको छ। एउटा मान्छेलाई खेद्ने, एउटा मान्छेलाई घेर्ने, एउटा मान्छेलाई केन्द्रित बनाउने र राज्यको सम्पूर्ण शक्ति दुरुपयोग गरेर एउटा मान्छेलाई जसरी पनि घेराबन्दीमा पार्ने जुन प्रयास भएको छ, मैले पहिला पनि भनेको थिएँ, म अभिमन्यु होइन, मलाई यो चक्रव्यूहबाट निस्कन आउँछ, म अभिमन्यु होइन, यो नसोचोस् कसैले पनि। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म फेरि पनि यहाँहरूलाई यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई भरोसा छैन सरकारले जे पनि गर्न सक्छ। यो सरकार दुई तिहाईको छ, यसले आफ्ना प्राथमिकताहरू के छुट्याउनु पर्ने थियो? दुई तिहाईको सरकार हुने बेला 2-3 दिनभित्र सहकारी पीडितलाई न्याय दिनुपर्ने थियो नि, किनकि त्यसका लागि यो बनेको होइन। यो त षड्यन्त्र गर्ने, विरोधीहरूलाई यसै गरी धरपकड गर्ने कोसिस गर्ने, नयाँ आएकाहरूलाई भाग खान आएका भनेर कटाक्ष गर्ने र नयाँको विरोध गरेर बस्ने अनि आफ्नो वर्चस्व कायम गर्ने उद्देश्यले आएको प्रश्न देखिन्छ। त्यसैले यही तरिकाले, यस्तै गलत तरिकाले, यस्तै किसिमको षड्यन्त्रको जाल बुन्दै जाने हो भने हामी सबै सचेत हुनुपर्नेछ। सम्पूर्ण नयाँ अभियन्ता, राजनीतिक दल र देशमा केही गर्छु भनेर आफ्नो सम्पूर्ण कुरा छोडेर लागेका सम्पूर्ण साथीहरूलाई म अपिल गर्न चाहन्छु, आउनुहोस्, एक ठाउँमा उभियौँ र यो अधिनायकवादी चरित्र विरुद्ध सँगै लडौँ। एक ठाउँमा उभियौँ। एक पटक सबै साथीहरू एक ठाउँमा उभिए भने षड्यन्त्रकारीहरूको पत्ता साफ हुन्छ। म आज यो कुरा ग्यारेन्टीका साथ भन्न चाहन्छु। यो काम गर्नका लागि सम्पूर्ण नयाँ शक्तिहरू एक ठाउँमा उभिनका लागि कसैले त्याग गर्नुपर्छ भने सबभन्दा ठुलो त्याग म गर्नेछु। म तयार छु त्यो त्याग गर्नको लागि। एक ठाउँमा उभिएर आउनु। म व्यक्तिगत रूपमा आफ्नो लाभका लागि तपाईँको साथ समर्थनको दुरुपयोग कदापि गर्ने छैन, तर अन्याय गरेछन् भने एउटा आवाज दिनेछु, देशभरिबाट त्यो आवाजलाई सुन्दै गर्नुहोला, चनाखो रहनुहोला, स्टे अलर्ट। सरकारले जे पनि गर्न सक्छ। मलाई विश्वास छैन यो सरकारको, यो दुई तिहाईको सरकारको मलाई विश्वास छैन। यसले आफ्ना प्राथमिकता के हो देखाइसकेको छ। कहिले उपसभामुखमा आँखा लगाउने, कहिले नयाँ साथीहरूलाई कटाक्ष गर्ने, अनि कसैलाई चाहिँ नाराबाजी गरेको घरमा थुन्ने आरोप लगाउने र अहिले यस किसिमको क्रियाकलाप गर्ने जुन तरिका भएको छ, यसलाई नजिकबाट हेर्नुहोला, तयार भएर रहनुहोला। फेरि पनि भन्छु, म मेरो व्यक्तिगत लाभका लागि तपाईँको साथ समर्थनको दुरुपयोग कदापि गर्ने छैन, तर सरकारले अन्याय गर्यो भने एउटा आवाज म पक्कै पनि दिनेछु। देशभरका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू र रास्वपा परिवारका साथीहरूलाई अलर्टमा रहनको लागि, एकदमै स्ट्यान्ड बाई रहनको निमित्त म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु र आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
युवाको क्रान्ति गर्छौँ र त्यो एक थोपा रगत पनि चुहिँदैन। कसैमाथि ढुङ्गा प्रहार, गोली चलाउने, भनौँ न हिंसाको बाटो नअपनाइकन शान्तिपूर्वक तरिकाले देशले समृद्धिको बाटो खोज्ने क्रान्ति नै निलो क्रान्ति हो।
अब के छ तपाईहरुको
सुशासनको
सुशासन
आन्दोलनको घटनाक्रमहरू अगाडि बढ्छ कि यी रोकिन्छ, के हुन्छ, के तयारीका साथ फर्किनु भएको छ?
भोलि भेटौँ है त।
के भन्नुभयो?
तपाईहरुको अब बाँकी सङ्घर्षका कार्यक्रमहरू पार्टी सभापति विरुद्ध जुन तपाईहरुले प्रहार गरिराखेको छ
हैन, प्रबन्ध निर्देशक गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशकको हैसियतमा मैले चलाएको रकमको हकदार भएर मैले के के जिम्मा लिनुपर्छ, जिम्मेवारी बोक्न तयार छु, कानुनको कठघरामा उभिन तयार छु, अनुसन्धान गर्नुहोस्, त्यसको लागि खुला छु भनेर यति स्पष्टसँग राखिसक्नु भएको छ भने हैन, यो कुरा के स्पष्ट हुन जरुरी छ भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको व्यक्ति होइन, पार्टी हो। अब यो पार्टी देश बनाउनको लागि अगाडि बढेको छ। हामीले त चीनमा देखेर आयौँ नि, आजभन्दा 70 वर्ष अगाडि अनिकालमा गरिबीको एउटा भुमरीमा चपेटामा परिरहेको त्यो परिस्थितिबाट गुज्रिएको समाज आज 30 वर्ष, 70 वर्ष पनि होइन, अझ 30 वर्षको अवधिमा नै यति धेरै औद्योगिक क्रान्ति गरेको रहेछ, उत्पादकलाई बढाएको रहेछ, प्राविधिक क्रान्ति गरिरहेको छ, बौद्धिक क्रान्ति गरिरहेको छ भने हामी त चीन 70 वर्ष अगाडि जहाँ थियो त्योभन्दा अलि धेरै अगाडि नै छौँ नि।
चपेटामा परेको।
भने हामी एकअर्कालाई दोषारोपण गर्ने, एकअर्कालाई दोषी मात्र ठहर्याइरहने, यो यस्तो झै झगडा, यस्तो किसिमको खेल चाहिँ हामी टुङ्ग्याउँ र सबैजना एउटा साझा एजेन्डा लिएर, देश बनाउने एजेन्डा लिएर अगाडि बढौँ भनेर भन्न चाहन्छु। यो पक्कै पनि सम्भव छ।
रद्द होइन, छोट्याएर आइयो है। हामी चाहिँ चिनिया कम्युनिस्ट पार्टी विदेश विभागको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट 14 सदस्यीय प्रतिनिधि मण्डल लिएर मित्र राष्ट्र चीनको भ्रमणमा हामी गएका थियौँ। यहाँहरूलाई थाहा नै छ। हामीले चाहिँ अहिले यो भ्रमणलाई अहिले नेपालमा विकसित राजनीतिक घटनाक्रमका कारण छोट्याएर आएका छौँ। करिब 9 दिनको हाम्रो भ्रमणलाई अहिले हामीले 5औँ दिनमा हामी उत्रेका छौँ र बाँकी साथीहरू चाहिँ भोलि फर्कँदै हुनुहुन्छ। यहाँ 8जना छौँ हामी, भोलि 6जना साथीहरू फर्कँदै हुनुहुन्छ। अब यसको महत्त्वको हिसाबले चिनिया कम्युनिस्ट पार्टी भनेको विश्वकै सबभन्दा ठुला पार्टी मध्येमा पर्दछ र त्यो पार्टीले गत 8 महिना अगाडि त्यसका उपमन्त्री म्याडम सुन हाइयान यहाँ आउँदाखेरिदेखि नै हाम्रो पार्टीसँग सघन संवादहरू भइरहेको थियो र त्यति बेला नै उहाँहरूले हामीलाई निमन्त्रणा दिनुभएको थियो। तर अब संसद चलिराख्ने, हाम्रो जिल्लाका गतिविधिहरू, पार्टीका गतिविधिहरूले गर्दाखेरि चाहिँ हामीले यो दसैँको मुखको लागि यो सारेका थियौँ। एउटा नेपालको उदीयमान शक्तिका रूपमा चिनिया कम्युनिस्ट पार्टीले जुन परिपक्व मान्यता दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, जुन उच्च सम्मान र भव्य स्वागत र सत्कारका साथ यो प्रतिनिधि मण्डललाई उसले चाहिँ स्वागत गर्यो, त्यो हामीलाई लाग्दछ हामी प्रतिनिधि मण्डल मात्र होइन, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, सिङ्गो नेपाल राष्ट्रकै पनि शिर ठाडो भएको छ जस्तो हामीलाई लाग्दछ। मूलत तीनटा एजेन्डा थिए हाम्रो। पहिलो चाहिँ चीनको द्रुततर आर्थिक प्रगति भइरहेका क्षेत्रहरू, जस्तो बेजिङ क्षेत्र एउटा भयो, साङ्घाईको आसपास एउटा भयो र ग्वाङजाउको आसपास अर्को थियो। हामीले चाहिँ त्यो मध्य भागको साङ्घाई, हाङजाउ, सुचाउ, नान्चिङ त्यो क्षेत्रमा चाहिँ गएर धेरै नयाँ नयाँ आधुनिक प्रविधिहरूमा चीनले फड्को मारिरहेको विषयमा गएर जानकारी लियौँ, धेरै प्रदर्शनीहरूमा चाहिँ भाग लियौँ। सो पहिलो मुख्य चाहिँ यो टेक्नो इकोनोमिक भन्छ नि, प्रविधि र अर्थतन्त्रसँग सम्बन्धित विषयहरूमा धेरै नै कहाँ कहाँ हामीले सिक्न सक्छौँ होइन, नेपालमा ल्याएर के के अभ्यास उतार्न सक्छौँ भन्ने कुरातिर ध्यान दियौँ, नम्बर एक। नम्बर दुई, हाम्रो विषय थियो अलिकति प्राज्ञिक विमर्शहरू हुन्, त्यहाँका युनिभर्सिटिजहरू, त्यहाँका थिङ्क ट्याङ्कहरूसँगको हाम्रो संवाद चाहिँ चल्न सकोस् होइन, नेपाल र चीन बिचको सम्बन्धलाई अझ प्रगाढ कसरी बनाउने र यो नयाँ पुस्ता जुन आइराखेको छ, युनिभर्सिटी चाहिँ क्राउड जुन छ, त्यहाँका प्राज्ञिक शोधहरूसँग पनि हामी गाँसिनुपर्छ भनेर यो दुइटै चाहिँ वास्तवमा अलिकति नयाँ हो। परम्परागत भ्रमणहरू चाहिँ यसो घुमघाम गर्ने, ग्रेट वाल जाने, फोटो खिच्ने, फर्किने हुन्थ्यो होइन। हामीले चाहिँ अलिक नयाँ कोणबाट पनि हामीले रिक्वेस्ट गरे हुनाले यो तयारी पनि लामो भएको कारण एउटा भयो। तेस्रो खण्ड चाहिँ हाम्रो राजनीतिक नै थियो होइन, राजनीतिक, र त्यो चाहिँ पेकिङमा गएर, बेजिङ राजधानीमा गएर संवाद हुने कार्यक्रम थियो। त्यो खण्डलाई चाहिँ हामीले अहिलेलाई पछि सारेका छौँ। त्यो अघिल्लो दुईटा खण्डको अधिकांश कार्यक्रमहरूमा चाहिँ हामी सहभागी भएर यहाँ फर्केका छौँ।
जस्तो तपाईँहरू त्यहाँ जानुभयो, यता चाहिँ पार्टी कार्यालयमा एउटा भुइँचालै आयो होइन, 81 तपाईँहरू गएकै बिहान देखि नै एउटा समाचारहरू चाहिँ बाहिरियो, अब रवि लामिछाने पनि पक्राउ पर्ने सङ्केत छ भनेर, र बेलुका एकाएक पार्टी कार्यालयभित्र कार्यकर्ता र समर्थकहरूको भिड रह्यो र रवि लामिछाने पक्राउ पर्ने भनेर प्रहरीहरू पनि अलाउड थिए। त्यो हिसाबले तपाईँहरूलाई एकाएक फेरि सभापतिले तुरुन्तै आउनु भनेर आग्रह गर्नुभयो, यहाँ के मिसिन्छ?
होइन, हाम्रो यो घटनाक्रमहरू आएपछि हामी पनि अवगत नै थियौँ। हामी 14 जना नै बसेर त्यहाँ सामूहिक परामर्श गऱ्यौँ, छलफल गऱ्यौँ र एक स्वरमा यो अप्ठ्यारो घडीमा पार्टीको सभापति भनेको व्यक्ति रवि लामिछाने मात्र होइन, त्यो संस्था हो, इन्स्टिट्युसन हो र त्यो माथि प्रहार भइरहेको छ भने, एउटा इगोका कारण इत्यादिले यो प्रहार भइरहेको छ भने हामी एकजुट भएर यसको सामना गर्नुपर्छ। अहिले यो अप्ठ्यारो घडीमा हामी नेपालै हुनुपर्छ भनेर हामीले एकदमै चाहिँ एक मतका साथ निर्णय पनि गऱ्यौँ र भोलिपल्ट नै हामी फर्कने तयारी पनि सुरु गऱ्यौँ। तर अहिले टिकटको चाप पनि र यता पनि सोचे जस्तो चाहिँ घटना नघटेको हुनाले अलिकति हामीले हलुको हुने मौका मिल्यो र दुईटा तिनवटा मध्येको दुईटा एजेन्डा चाहिँ हामीले लगभग पुरा गरेर फर्केका छौँ। अघि मैले यहाँहरूलाई निवेदन गरिसकेँ, त्यो अन्तिम राजनीतिक भेटघाट चाहिँ पछि गर्ने गरेर हामीले भ्रमण चाहिँ छोट्याएका हौँ, रद्द नै गरेर एकदमै अब त्यत्रो स्वागत सत्कार, त्यत्रो मान्यता दिएर चाहिँ उहाँहरूले आतिथ्यता प्रदान गरिराख्नु भएको थियो। हामीलाई असहज त स्वाभाविक हुन्थ्यो, तर महत्त्वपूर्ण यता यो अप्ठ्यारो घडीमा चाहिँ पार्टी एक ढिक्का छ, हामी सभापतिका साथमा छौँ भन्ने सन्देश पनि दिनुपर्ने हुन्थ्यो। त्यसैले हामीले दुइटैलाई सन्तुलनमा राखेर गरेका थियौँ। अहिले हामीलाई लाग्छ यता पनि पुरै रद्द गर्न परेन होइन, र यता पनि अरू घटना चाहिँ अलि अन्ततिर मोडिएको हुनाले हामी चाहिँ आज आइपुगेका छौँ। बाँकी प्रवक्ताज्यूले कुरा राख्नु।
लगभग 90 लाख मान्छेले उहाँको फेसबुक लाइभको सन्देश हेर्नु भनेको नेपालको लागि नै एउटा नयाँ इतिहास होला। त्यो कति सरोकार छ मान्छेको, कति समर्थन छ र मान्छेले कति अझै सरोकारहरू राखिरहेछ, अपेक्षा राखिरहेछ, विश्वास राखिरहेको छ यो दल र दलको नेताबाट भन्ने कुरा त्यो एउटा तथ्याङ्कले पनि देखाउँछ, त्यो नम्बर्सहरूले पनि देखाउँछ। र त्यसैमा हाम्रो सभापति रवि लामिछानेज्यूले त्यसैमा हरेक सामग्रीलाई दुईवटा खण्डमा विभाजित गरेर स्पष्ट पारिसक्नुभयो कि पहिलो पाटो सहकारीमा आफै व्यक्तिगत रूपमा उपस्थित भएर संलग्न भएर रकम लिएको छैन भन्ने कुरा प्रतिवेदनले स्पष्ट पारिसक्यो। पहिलो पाटोमा कसैले अब राजनीति नगरे हुन्छ, आफ्नो राजनीतिक भविष्य कतै जोखिममा छ कि भनेर धेरै कथाहरू नबुने पनि हुन्छ। त्यसैले पहिलोमा हामीले स्पष्ट पारिसक्यो र हामीभन्दा पहिला हामीले त 3 महिना अगाडि नै स्पष्ट पारे हो, तर एउटा प्रक्रियाले, कानुनी प्रक्रिया, संसदीय छानबिन समितिले प्रतिवेदन माध्यमबाट त्यसलाई स्पष्ट पार्देला कि भन्ने एउटा प्रक्रिया बाँकी थियो जुन भयो। अब अर्को पाटोमा हेर्दै गर्दाखेरि एउटा व्यापारीले आफ्नो व्यापार गर्दै गर्दा 41वटा कम्पनीमा लगानी आफ्नो भित्र्याएको छ सहकारीको पैसाबाट, हैन। त्यो 41वटा कम्पनीमा 40वटा कम्पनी अरू कुनै दललाई मतलब छैन, एउटै कम्पनीको पछाडि लागेको छ, किनकि त्यो कम्पनीमा तात्कालीन अवस्थामा म्यानेजिङ डाइरेक्टर रवि लामिछाने, जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति हुनुहुन्छ, पूर्व गृहमन्त्री हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। त्यसैले अरू अरू प्रश्न आइराखेको छ नि। र अर्को हेर्नुहोस् त, 87 अर्ब रुपियाँको चलखेल भएको छ। 87 अर्ब रुपियाँमा कसैलाई केही मतलब छैन। त्यही 20 कति 10 5-7 करोड हुन आउँछ लगभग, किनकि 67 करोड रुपियाँ लगिएको थियो र रवि लामिछानेज्यू म्यानेजिङ डाइरेक्टर भएको बखतमा 22 करोड कि 23 करोड मात्र गएको छ, त्यसको 15% जोडौँ, त्यसको पछाडि सबै लागेको छ।
त्यसको 15%,
म हिजो आज एउटा दुईवटा किताब पढ्दै थिएँ, 2060 सालमा पनि यस्तो भएको रहेछ। 2058 साल फागुन 20 गते एकचोटि छानबिन गरौँ, 46 सालदेखिको सबैको भ्रष्टाचारको छानबिन गरौँ भनेर त्योभन्दा अगाडिको भ्रष्टाचारहरू सबैलाई क्लिन चिट दिएको रहेछ। सो यो चलखेल कतै भइरहेको त होइन, यो 3-4 करोडको पछाडि लागेर त्यो 87 अर्बलाई छोड्ने प्रपञ्च त भइरहेको होइन भन्ने हामीलाई आशंका।
8700 करोड
8700 करोड होइन, त्यसको परिपञ्च त भइराखेको होइन भन्ने एउटा आशंका पनि छ। पहिलो पाटो अब कसैले पनि पहिलो पाटोमा चर्चा गर्छ भने त्यसले राजनीति बुझेको छैन कि त कानुन बुझेको छैन, यति स्पष्ट हो। दोस्रो पाटोमा हामीले स्पष्ट रूपमा भनिसक्यौँ कि यदि त्यहाँ कुनै ईर्ष्या, कुनै कुण्ठा, कुनै स्वार्थ, कुनै आफ्नो राजनीतिक भविष्य बचाउनको लागि इगो हुन्छ भने हामी खबरदार भनेर प्रतिकार गर्न तयार छौँ, त्यो तयार छौँ हामी। तर कानुनी प्रक्रियामा प्रतिवेदनले दिएको, अर्को त अब केही कानुनविदहरूले के पनि भनिरहनु भएको छ, संविधानविदहरूले भने संसदीय छानबिन समितिलाई निर्देशन दिने हैसियत हुँदैन, उसले आफ्नो रियलाइजेसन मात्र भन्ने हो, हाम्रो फाइन्डिङ्स यो भयो है, हामीले यो कुरा बुझ्यौँ भनेर मात्र उसले रियलाइजेसन एक्सप्रेस गर्ने हो, उसले निर्देशन दिने, निर्णय दिने होइन।
सन्दर्भ सामग्री।
तर अब एक्जिक्युटिभ बडीले, मन्त्री परिषदले त्यसको अनरसिप लिइसकेपछि, एउटा निर्देशन दिइसकेपछि ठिक छ, तर कानुन छ त्यहाँ, कानुनी प्रक्रिया छ र कानुन र कानुनी प्रक्रिया सत्ता दुई तिहाईको मातमा आएर कसैले दुरुपयोग गर्छ भने याद रहोस्, जनता पनि छ त्यो देशमा, होइन, जनता पनि छ भनेर हामी भन्न चाहन्छौँ। र यही मौकामा तपाईँहरू सबैजनालाई एउटा जानकारी, हामीले यो चीन भ्रमण, केही राजनीतिक कुरा र सहकारी कुरा, यो तिनवटै विषयवस्तुमा अझै स्पष्ट रूपमा अझै समय लिएर, अहिले यात्राको दौरान भर्खर फर्केको छौँ, अझै समय लिएर अझै स्पष्ट पार्नको लागि भोलि शुक्रबार 4 बजे पार्टी कार्यालयमा पत्रकार सम्मेलन राख्दैछौँ र त्यहाँ हामी अझै धेरै स्पष्ट कुराहरू राख्नेछौँ।
भएका जनताको त्यो बचत फिर्ता गर्ने प्रक्रियामा लाग्नुपर्ने थियो। राज्यको सम्पूर्ण शक्ति सहकारीलाई व्यवस्थित गर्न र सहकारीबाट ठगिएका ती तमाम जनताको बचत फिर्ता गर्ने प्रक्रियामा लाग्नुपर्ने थियो। तर दुर्भाग्य, देशको दुर्भाग्य, तिनीहरूलाई बचाउन र त्यो ठगिनेहरूलाई अझ ठग्न प्रश्रय दिनको लागि र सहकारीको समस्या व्यवस्थापन गर्नको लागि होइन, ती जनतालाई न्याय दिनको लागि होइन, उनीहरूको बचत फिर्ता गर्ने प्रक्रियामा होइन, जसरी पनि हाम्रो राजनीतिक भविष्य अन्धकार बनाउँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टी उदयमान शक्ति भनेर आउँदैछ, यसलाई जसरी पनि इलिमिनेट गर्नुपर्छ भनेर यसका सभापति रवि लामिछाने विरुद्ध राज्य शक्तिको दुरुपयोग भएको छ। यो दुरुपयोग कसैले पनि सहेको छैन, यतिखेर सहने कुरै पनि हुँदैन। र तपाईँ हाम्रो साझा भविष्यको लागि पनि हामी कसैले पनि सहने भन्ने विषय रहँदैन। र जब दुरुपयोग गरेर जुन मुद्दा सम्बोधन गर्नुपर्ने थियो, जुन जनताको समस्या सहकारीमा फसेको बचत फिर्ता गराउने प्रक्रियामा चाहिँ काम गर्नुपर्ने थियो, त्यसलाई छोडेर एउटा व्यक्तिको पछाडि राज्य शक्ति दुरुपयोग हुन्छ भने यसको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी त एकजुट हुन्छ, तमाम नेपाली जनता एकजुट हुनुहुन्छ, एक ठाउँमा उभिनुहुन्छ र यस्तो व्यक्तिको विरुद्धमा तमाम नेपाली जनतालाई नेतृत्व दिँदै राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ भनेर जनताको त्यो फसेको पैसा, सहकारी मार्फत फसेको पैसा र ती पीडकहरूलाई कारबाहीको दायरामा कुनै पनि हातमा राष्ट्रिय स्वतन्त्र पार्टी लिएर आउनुपर्छ भनेर त्यो कार्यक्रमलाई फोकस गरेर विशेष गरी हामीले चीनका तिनवटा महत्त्वपूर्ण भ्रमणमध्ये, तिनवटा महत्त्वपूर्ण विषयमध्ये दुईवटा विषय टुङ्ग्याएर एउटा विषयलाई थाँती राखेर फर्किएका छौँ।